दर्शकवृन्द नमस्कार। कार्यक्रम उन्नत कृषिमा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। कार्यक्रम उन्नत कृषि हरेक बुधबार साँझ 6 बजे प्रसारण हुने गर्दछ र यस कार्यक्रममा हामी कृषिका विविध आयामहरूलाई तपाईहरूमाझ राख्ने गर्दछौँ। आज पनि हामी कृषिको कार्यक्रम लिएर आइसकेका छौँ र डुडुवा गाउँपालिका 4 सिधनिया घाटमा आइपुगेका छौँ। यहाँ बगर खेती गरिरहेको छ र यही बगर खेतीका विषयमा तपाईहरूलाई जानकारी दिनेछौँ। बगर खेती अन्तर्गत तरबुजा खेती, खरबुजा खेती र काँक्रा खेती लगायतका विविध खेतीहरू यहाँ भइरहेको छ र यसलाई कसरी लगाउन सकिन्छ, के गर्न सकिन्छ, लगाउने तरिकाहरू के के छन् लगायतका विषयवस्तु आजको यो बसाइमा हुनेछ। दर्शकवृन्द, आज हामी तपाईहरूलाई बगर खेतीका बारेमा जानकारी दिनेछौँ। यो बगरका रूपमा परिणत भएको जग्गाको सदुपयोग गरेर यहाँ कृषकहरूले काँक्रा, त्यसै गरी तरबुजा, खरबुजा लगायतका विभिन्न फलफुलहरू फलाइरहनु भएको छ। त्यही विषयमा आज हामी कुराकानी गर्दैछौँ। यो बगर खेतीका कृषक अनवर अली सैयदसँग कुराकानी गर्दैछौँ। सबैभन्दा अगाडि म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
जस्तो तपाईँले यहाँ यो खेती गरिरहनु भएको छ, यो खेती गर्छु भन्ने सोचे कसरी आयो, बगर खेती गर्छु भन्ने सोचे?
यो खेती बहिनी हामी लखनऊ उता लखीमपुर गएको थियो, उताबाट म आइरहेको थियो। यो खरबुजा तरबुजाले त्यहीँ रोपिरहेको थियो। कसरी हुन्छ कसरी हुँदैनन् उसले बतायो। हाम्रो यहाँ पनि नदी छ, बागर खेती छ, केही फुल केही हुँदैनन्, त्यहीसँग उनीहरूले बोलाएर म यता ल्याएँ।
जस्तो अनि यहाँ उनीहरूलाई बोलाएर ल्याएर तपाईँले चाहिँ खेतीको सुरुवात गर्नुभयो, यो पहिलो पटक लगाउनु भएको नि?
पहिलो पटक लगाउनु भयो।
कतिको चाहिँ यसले फसल दिँदो रहेछ, के रहेछ त खासमा यो बगर खेतीले चाहिँ?
अब यही खरबुजा होता है, इसमें तरबूज, काकरा, खरबूजा, कुम्हड़ा, ये तो हम शुरुआत किया है, अभी हम लोगों को मालूम नहीं था। असल मकसद हमारा इसको लगाने का ये था कि हमारे यहाँ जो लगाने वाले आदमी नहीं हैं, खेती तमाम पड़ा है, इन लोगों को लाए हैं, इन लोगों से हमें सीख लेना है, सीखना है। तो और तमाम मजदूर लोगों को, इन लोगों को हमने इस चीज़ को सिखा दिया है। अब दोबारा हम फिर दो लोग को लाएंगे और अपने यहाँ के आदमी बटोर के इसको लगवाएंगे।
जस्तो यो लगाउँदाका तरिका होला नि होइन, कसरी लगाउने, यसलाई के गर्ने, माटोलाई कसरी तयार गर्ने, कस्तो हुन्छ यो, कतिको दूरीमा चाहिँ यो बिउहरूलाई लगाउने के छ?
अब दूरी तो इसको छ 1 फुट को। अब लगाउने तरीका इसको इंडिया से एक गाड़ी आता है, ट्रैक्टर, उसमें बर्मा होता है, ये गड्ढा खोदा जाता है, गड्ढा इसका 5 फुट होता है। उस गड्ढे को खोद करके उसमें खाद, मल, बीज सब डाल करके तब इसमें बिया लगाया जाता है।
त्यसरी लगाएपछि यो उम्रिन्छ, यसलाई अझ राम्रोसँग फस्टाउँछ कि के हुन्छ यो चाहिँ?
हाँ, पुरै लगाएपछि फेरि पानी यसमा हाल्नुपर्छ, अरू खाद, अनेक किसिमको औषधि तो उन्हीं लोगों को पता है। अब हमें पता हो गया है कि क्या क्या इसमें औषधि पड़ता है।
के के लगाउनु हाल्नुपर्छ त औषधिहरू?
इसमें जो मुर्गी का मल होता है वो डालते हैं, भैंसी का मल डालते हैं, यूरिया डालते हैं, डाई डालते हैं, और इसमें कोई सुई उई विटामिन विटामिन और नहीं डालते हैं। एकदम ये ओरिजिनल चीज़ है। जैसे इंडिया में जो होता है उसमें सुई से बढ़वाते हैं, ये करते हैं, वो करते हैं, ये सुई उई का नहीं है।
यो लगाइसके पछाडि कति समय पछाडि चाहिँ यसले यो चाहिँ उत्पादन दिन सुरु गर्छ, के गर्छ?
ये 1 महीना 30 दिन में फल आता है इसमें।
जस्तो यसको लागि तपाईँले बिउ पनि ल्याउनु पर्छ होला नि, कति जतिको बिउ ल्याउनु पर्छ, कति जस्तो एक कट्ठामा कति बराबरको बिउ लाग्छ, के हुन्छ?
ये 2000 कट्ठा में 4 लाख रुपए का बिया ले आए थे त्यहीं दिल्ली से, 4 लाख का।
तपाईँले कति जतिमा लगाउनु भएको छ यो खेती चाहिँ, कति जतिमा गर्नुभयो?
2000 कट्ठा में।
मेहनत पनि लाग्छ होला नि त थुप्रै।
बहुत धेरै मेहनत लाग्छ।
जस्तो कतिपय ठाउँमा सुनिन्छ चोरी हुने, जस्तो यहाँ चाहिँ हुने भन्ने सुनिन्छ नि,
नहीं नहीं नहीं, चोरी नहीं हुआ है, नहीं हुआ। अब छोटे छोटे लड़के तो चोरी करेंगे ही ना, सयान सयान आदमी चोरी कोई नहीं किया है। और यहाँ के आदमी का भी मदद था इसमें।
जस्तो समस्याहरू पनि होला नि त यहाँ चाहिँ, कस्तो छ तपाईँहरूलाई चाहिँ केही समस्या छ या छैन?
केही समस्या भएछ छैन।
जस्तो स्थानीय सरकारहरूले पनि हैन सहयोग गर्छ, जस्तो प्रादेशिक सरकारले पनि,
नहीं नहीं, सरकारले कोही सहयोग गरेको छैन।
तपाईहरुले माग गर्नुभएको छैन र?
अब केही कागजै पत्र हो हमारे पास में नहीं है तो किससे मांगे? अब दोबारा जब करेंगे तो बनाएंगे तो मांगेंगे।
जस्तो फर्महरू दर्ता गरेर गर्नुभएको हो कि यत्तिकै गर्नु?
नहीं नहीं नहीं, फार्म दर्ता नहीं नहीं है।
जस्तो तपाईँले नि अब अहिले त बिक्री गरिराख्नु भएको छ नि हैन, काँक्रा पनि कति अघि बिक्री गर्यो भने, जस्तो काँक्रा उत्पादन कतिको गर्नुभयो अरे, कतिको बिक्री गर्नुभयो, त्यसबाट तपाईँलाई मुनाफा कतिको भयो?
हाँ, अब ये मुनाफा और घाटा भी जोड़ा नहीं है हम लोग। अगर पानी हमारा नहीं आएगा, पानी नहीं आएगा तो मेहनत मजदूरी से मुनाफा हो जाएगा। अगर पानी आ जाएगा, बरसात हो जाएगा तो घाटा लगेगा इसमें।
जस्तो यसरी मापन गर्नुभएको छ तपाईँले, जस्तो एक कट्ठामा कति जति उत्पादन हुन्छ भन्ने चाहिँ मापन गर्नुभएको छ?
अब ये चीज़ तो पता भी अभी नहीं लगाया है कि एक कट्ठा में कितना हुआ है, तो सर्वे में करेंगे कितना हुआ है कितना नहीं हुआ है।
जस्तो 2000 कट्ठा लगाएको छु भन्नुभयो नि हैन, 2000 कट्ठामा कति जति उत्पादन दिन्छ होला जस्तो लागेको छ तपाईँलाई?
हाँ, अभी इसका मूल्यांकन ही नहीं किया है, अभी बिक्री वाला जो है वो अभी नहीं जोड़ा गया है कि कितना घाटा हुआ कितना नफ़ा हुआ। मगर अगर इस वक्त पानी आ जाएगा, ऊपर से बरसात आ जाएगा, इसमें बाढ़ आ जाएगा तो घाटा लगेगा बहुत ज़्यादा। अगर एक महीना बारिश नहीं होगा तो नफ़ा हो जाएगा, मेहनत मजदूरी सब आ जाएगा इसका।
जस्तो बिक्रीको लागि तपाईँलाई केही समस्या छ कि छैन, कस्तो छ?
अब बिक्री के लिए यही समस्या है कि नेपालगंज भेजने के लिए तो हम भेज देते हैं और काठमांडू, विराटनगर, सुर्खेत भेजने में तो हमारा बिल मांगता है, बिल हमारे पास कोई नहीं है, तो वहीं से 1-2 हज़ार रुपया दे करके वहीं आढ़त वालों से बिल हम बनवाते हैं।
जस्तो हामी किन्न आयो भने कति रुपियाँ किलोको दरले अहिले तपाईँहरूले बिक्री गरिरहनु भएको छ? के
20 रुपया किलो।
यो चाहिँ अहिले यो तरबुजा लगाउनु भएको छ हैन, योभन्दा अरू के के थियो यसमा खेतीहरू?
हाँ हाँ, खीरा थियो 25 रुपया किलो,
अन्य अरू के थियो?
कुम्हड़ा थियो त्यो 30 रुपया किलो, वो लोबा जो होता है क्या बोलते हैं नेपाली में उसको, हाँ भोड़ी थियो त्यो 40 रुपया किलो।
अहिले त्यो सबै सकियो?
हाँ, सबै लोबा है भी कुछ थोड़ा सा।
जस्तो तिनीहरूको लागि बजारको चाहिँ समस्या भएन बिक्री गर्न?
नहीं, बाजार में बेचना समस्या भएन, केही भी समस्या
कतिपय किसानहरू त हामीले तरकारीहरू लगाउँछौँ या यस्तो फलफुल खेतीहरू गर्छौँ होइन, बिक्री नभएर समस्या हुने गरेको छ भनिन्छ नि त होइन?
नहीं। नहीं नहीं, हमारा कोई समस्या नहीं, हमारा बिक्री होता है।
तपाईँहरूको बजार चाहिँ मेन बजार चाहिँ नेपालगञ्जै बजार हो कि कहाँ?
नेपालगंज बाजार हो।
यहीँ पनि लिन आउनुहुन्छ कि के छ?
नहीं, हम वहीं भेजते हैं गाड़ी में लोड करके।
नै जस्तो अरू अरू जस्तो किन्न थोरै थोरै किन्नेहरू
थोड़ा थोड़ा जो लेते हैं वो यहीं आते हैं लेते हैं। अब किसी को 100 रुपया नंबर दिया जाता है, फर्स्ट क्लास का 100 रुपया नंबर, थर्ड क्लास का 80 रुपया नंबर, सेकंड क्लास का है 50 रुपया नंबर।
कसरी छुट्याउने त्यो first class, second class, third class भनेर?
वो तो हमको पता है ना इसमें कौन फर्स्ट है, कौन सेकंड है, कौन क्या है।
जस्तो हामीले थाहा पाउनु पर्यो भने कसरी थाहा पाउने त?
इसमें जो काला वाला बड़ा वाला है फर्स्ट क्लास का है, जो छोटा है थोड़ा वो थर्ड क्लास का है, जो और छोटा है उसके वो सेकंड क्लास का है।
दर्शकवृन्द, आज हामी बगर खेतीका लागि डुडुवा गाउँपालिका 4 मा आइपुगेका छौँ र 4 मा रहेको यो बगर खेती अन्तर्गत खरबुजा, तरबुजा लगायत काँक्रा लगायतका खेतीहरू भइरहेको छ। यही विषयमा तपाईँहरूलाई जानकारी दिइरहेका छौँ र यो कसरी गर्ने र डुडुवा गाउँपालिकाले कृषकहरूलाई कसरी सहयोग गरिरहेको छ, प्राविधिक आर्थिक रूपमा कसरी सहयोग गरिरहेको छ भन्ने विषयमा अब हामी कुराकानी गर्दैछौँ। हामीसँग डुडुवा गाउँपालिकाका कृषि प्राविधिक हनुमान प्रसाद यादव हुनुहुन्छ। उहाँसँग रहेर हामी यसलाई कसरी अगाडि बढाउने, यो खेती गर्दाखेरिका चुनौतीहरू के छन् र डुडुवा गाउँपालिकाले कसरी सहयोग गरिरहेको छ लगायतका विषयवस्तु राख्नेछौँ। सबैभन्दा अगाडि म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद।
जस्तो यहाँ यो बगर खेती देखिएको छ होइन, योभन्दा अन्य ठाउँमा पनि यही उसमा पनि बगर खेती गरिएको छ। जस्तो गाउँपालिकाले किसानहरूलाई चाहिँ कसरी सहयोग गरिरहेको छ, के छ?
यस्तो छ, के छ भने चाहिँ हाम्रो पालिकाले चाहिँ अब यो पालिकाको बगरको हकमा चाहिँ सबभन्दा ठुलो एरिया भनेको यो हो। योभन्दा अगाडि चाहिँ यो खाली हुन्थ्यो हैन, खाली हुन्थ्यो। त्यसपछि चाहिँ अब यो वर्षदेखि उहाँहरू चाहिँ अब खास विशेष चाहिँ लगभग लगभग तपाईँको यसमा चाहिँ ठुलो लगानी भनेको इन्डियाको मान्छेको रहेछ हैन।
उहाँ चाहिँ अघि नै चाहिँ जो बोल्नुभयो अनवर अली सैयद, अब कुनै ठाउँमा काम गर्नको लागि स्थानीय मान्छे चाहिँ अब थोरै चाहिँ त्यो ठाउँको चाहिँ वातावरण बुझ्नको लागि ठ्याक्कै चाहिँ उहाँहरूले चाहिँ उहाँलाई समात्नुभयो हैन। त्यो हिसाबले चाहिँ योबाट यहाँ सुरुवात भयो। बगर खेती डुडुवा गाउँपालिकाको यहाँ मात्रै होइन, तपाईँको 2 नम्बर वडा, 3 नम्बर वडा, 1 नम्बर वडा पनि छ, तर त्यति चाहिँ ठुलो एरिया चाहिँ छैन। अब बगर खेती यहाँ नौलो कुरो होइन, तपाईँको 2 नम्बर 3 नम्बरको कुनै कुनै ठाउँमा चाहिँ बगर खेती भएको अवस्था छ र तर चाहिँ के छ भने थोरै क्षेत्रफलमा छ हैन। अब यो वर्षदेखि जस्तै अब यो अब पालिकाको हकमा भन्ने हो भने यो तपाईँको यो पालिकाको लागि नै एउटा गर्वको कुरो हो हैन। अब गर्वको कुरो किन हो भनेपछि यो सबभन्दा यत्तिको खेती गर्न सक्नु अहिलेको अवस्थामा चाहिँ धेरै चाहिँ गाह्रो छ हैन। सबै स्रोत साधनहरू जुटाउनु पर्छ हैन, त्यस्तै जनशक्ति व्यवस्थापन गर्न सक्नु पर्यो, त्यो हिसाबले राम्रो हो हैन। त्यही भएर यो अहिले चाहिँ अब उहाँहरूले चाहिँ अब यो भर्खर स्थापना गर्नुभएको छ हैन। अब उहाँहरूको यसो सोच हेर्दाखेरि अब मन लाग्छ, पछि मैले यसो सोद्धाखेरि सन्तुष्ट छौँ, तर आउँदो समयमा चाहिँ अब यसलाई चाहिँ अब व्यवस्थित तरिकाले लैजाने भन्ने कुरा चाहिँ गर्नुभएको छ।
जस्तो उहाँहरूलाई त कृषि प्राविधिकको सहयोग पनि चाहिन्छ होला होइन, सधैँ एकनासको हुन्छ भन्ने पनि हुँदैन। हुन त यहाँ अब पहिलोपटक गरिएको छ यो ठुलो क्षेत्रमा, त्यो गरिरहँदाखेरि तपाईँहरूले चाहिँ कसरी सहयोग गरिरहनु भएको छ या कसरी गर्ने सोच बनाइरहनु भएको छ के छ?
अब पालिकामा हामी अब शाखा प्रमुख लगायत 3-4 जना जनशक्ति छ। अब त्यो प्राविधिक सहयोग चाहिँ गर्नै सक्दैन भन्ने हुन्न, गर्न सकिन्छ। त्यो प्राविधिक सहयोग सँगसँगै हाम्रो आफ्नो पनि धेरै कार्यक्रमहरू कृषकसँग सम्बन्धित कार्यक्रम धेरै कार्यक्रमहरू हुन्छन् हैन। त्यो कार्यक्रममा पनि चाहिँ यहाँहरूलाई चाहिँ सहभागी गराउन सकिन्छ। सुरुमा नै के उहाँ चाहिँ अनवर अली सैयदसँग मेरो पहिल्यैदेखि चिनजान हैन। त्यसपछि यस्तो भइसकेपछि तिनीहरूले गर्ने सोच बनाइसकेपछि उहाँ चाहिँ मेरो जो हाम्रो चाहिँ पालिकामा आउनुभयो। अनि त्यसपछि कुराकानी गर्दाखेरि हामीले त अब त्यही त हो, जस्तै अब नेपाल सरकारको अनुदान दिनलाई त केही न केही आधार चाहिन्छ हैन। उहाँहरूसँग सबभन्दा के भइदियो भनेपछि तपाईँको मेन चाहिँ लगानी पारीको हैन, उहाँ चाहिँ थोरै आधार हुनुभयो क्या। अनि त्यसपछि अब यहाँ त के छ त, यहाँ लगभग लगभग तपाईँको यो एलानी जग्गा होइन, सबै लाल पूर्जा जग्गा हो हैन, लाल पूर्जा जग्गा हो। तर के भइदियो भने खाली थियो। अब मान्छे अब यहाँका स्थानीय मान्छेहरूले चाहिँ अब वास्ता व्यस्ता गर्थेनन्। अब यतिको चाहिँ यिनीहरूलाई मन लाग्छ थाहा पनि थिएन कि भन्ने हिसाबले चाहिँ के भइदियो, ठ्याक्कै उहाँहरू लगानी लगाउनु भयो। अब मैले चाहिँ गाउँपालिकामा गइसकेपछि मैले त्यही भने, तपाईँहरू हाम्रो यहाँबाट चाहिँ कुनै किसिमको अनुदान लिनु छ अथवा होइन अन्य कृषिसँग सम्बन्धित कुराहरू लिनु छ भने तपाईँहरू प्रक्रिया रूपमा आउनु पर्यो हैन। तपाईँहरू प्रक्रिया रूपमा आउनको लागि सबभन्दा तपाईँको यहाँको यहीँ पालिकाको भित्रको मान्छे हुनु पर्यो हैन। त्यसपछि चाहिँ तपाईँहरूको ठुलो क्षेत्रफल छ, ठुलो क्षेत्रफल चाहिँ हाम्रो 2-4 हजार रुपियाँले चाहिँ पालिकाले सहयोग गरेर त्यहाँ चाहिँ त्यसको चाहिँ त्यहाँ इम्प्याक्ट चाहिँ प्रभाव देखिन्न, त्यहाँ त ठुलै हिसाबले चाहिँ बजेट चाहिँ विनियोजन गर्ने अवस्था आउँछ। त्यो हिसाबले चाहिँ एउटा फर्म दर्ता गर्नु हैन। दर्ता गरिसकेपछि हामीले चाहिँ पालिका समक्ष जनप्रतिनिधि अध्यक्षज्यू समक्ष पनि कुरा राख्दाखेरि उहाँ पनि पोजिटिभ हुनुभयो हैन। उहाँले के भन्नुभयो भनेपछि यो त हाम्रो ठाउँको लागि एउटा गर्वको कुरो हो, भोलि चाहिँ यो खाली भएको ठाउँलाई सदुपयोग गर्न सकियो भने एक त यहाँको किसानको आर्थिक स्थिति सुधार्ने, प्लस चाहिँ जो हाम्रो यो ठाउँमा चाहिँ बेरोजगारी समस्या छ त्यो पनि समाधान हुने भन्ने किसिमले चाहिँ उहाँ पोजिटिभ तरिकाले कुरा गर्नुभयो। तर उहाँले फेरि कुरो त्यही आयो, हामीलाई आधार चाहियो। हेर्नुहोस्, सरकारी पैसा अनुदान दिनलाई हामीलाई आधार चाहियो। उहाँहरूलाई के भन्नु भनेपछि स्थानीय बाहिरको मान्छेको लगानी भए पनि तपाईँको त्यो जग्गालाई चाहिँ भाडामा लिएर अनि प्रक्रिया रूपले चाहिँ फर्म लगायत अथवा सामूहिक हिसाबले चाहिँ दर्ता गरिसकेपछि हामीले चाहिँ यहाँबाट गर्न सक्ने के के हुन्छ लगभग लगभग पालिकाको बजेटको अवस्था हेरेर हामीले चाहिँ कृषि सामग्री लगायत अब के के चाहिन्छ त्यो अनुसारमा चाहिँ 100% अनुदान त नभनौँ, तर किसानलाई चाहिँ राहत हुने किसिमले 50% 75% किसिमले चाहिँ अनुदान चाहिँ दिने व्यवस्था गरौँला भन्ने कुरा चाहिँ अध्यक्षज्यूले पनि हामीसँग कुराकानी गर्नुभयो र हामीले पनि यिनी कृषकलाई चाहिँ हामीले भनेको त्यही हो। यो त तपाईँको निःशुल्क जग्गा हो। अहिले त अहिलेको जमानामा निःशुल्क जग्गा पाउन त गाह्रो छ नि त। हो, त्यसलाई त त्यही मन लाग्छ, त्यही खुसी भएर नै त्यो मान्छेलाई अब ठिकै छ भन्ने किसिमले चाहिँ पछि चाहिँ पालिकामा चाहिँ सम्पर्क हुने अवस्था आएन। अहिले चाहिँ हजुरहरू आउनु भएको छ, मैले चाहिँ कुरा तिनीहरूलाई त्यही भने, ल ठिकै छ चाहिँ अब चाहिँ आउँछौँ भन्ने कुरा, किनकि यहाँ गाह्रो छ नि त, तपाईँको विद्युतको समस्या छ होइन। अब पालिकाबाट चाहिँ तपाईँको विधिपूर्वक आएपछि त बोरिङ जडानका कुराहरू हुन्छ, विद्युतका कुराहरू हुन्छन्, अन्य चाहिँ कृषिसँग सम्बन्धित धेरै कुरामा चाहिँ सपोर्ट गर्ने अवस्था छ, सपोर्ट गरिरहेको अवस्था पनि छ। हामीले चाहिँ यो पटक नै बगर खेतीको कार्यक्रम पनि खोलेका थियौँ, तर के भयो भने चाहिँ अब यहाँ त आधार चाहियो नि त, हामीलाई आधार थिएन, त्यही भएर 2-3 नम्बरको चाहिँ थोरै चाहिँ क्षेत्रमा बगर खेतीको कार्यक्रम पनि हाम्रो छ होइन। त्यो हिसाबले
जस्तो अब कतिपय किसानहरू धेरै झन्झटिलो सरकारी प्रक्रिया झन्झटिलोका कारण पनि हामीले अनुदान, हामी सफल कृषक भए पनि अनुदान पाउनबाट वञ्चित रहेका छौँ भन्ने गुनासो पनि आउँछ नि होइन। जस्तो यहाँ त अब फर्म नै दर्ता भएको छैन होइन, कतिपय किसानलाई के गर्ने भन्ने पनि थाहा छैन। त्यसका लागि जस्तो हुन्छ नि पालिकाले गर्ने केही जनचेतनाका कार्यक्रमहरू यस्ता चाहिँ पालिकाले गरिरहेको छ कि छैन, के छ, कुन कुन प्रक्रिया अपनाउने, के गर्ने भन्ने कुरा पनि थाहा हुँदैन नि त कृषकहरूलाई, त्यसका लागि चाहिँ के गरिरहेको छ?
सबभन्दा यस्तो छ मेन, अब झन्झटिलो त अब सरकारी अब होइन, सरकारी काममा अथवा सरकारी कुनै पनि अनुदान लिने किसिमले हो भने चाहिँ अब कागज प्रक्रिया कुराहरू त पुरा गर्नु पर्यो, जुन चाहिँ नेपाल सरकारले तोकेको चाहिँ निर्देशिका नर्म्स हुन्छ त्यो अनुसार गर्नु पर्यो। अब त्यसको अब सजिलोको लागि हामीले लगभग लगभग तपाईँको पालिकाले चाहिँ वडा पत्रहरू हुन्छ होइन, त्यसपछि चाहिँ थोरै चाहिँ यो यो काम गर्नको लागि यो यो कागजपत्र अथवा चाहिँ यति काम भइसकेपछि पछि चाहिँ कुन कुन कागजपत्र भनेर चाहिँ सामान्य किसिमको तपाईँको यो लेटर प्याडहरूमा चाहिँ हामीले चाहिँ सूचना पार्टीमा लगायत वडा कार्यालयको उसमा चाहिँ टाँस्ने चाहिँ गरेका छौँ। त्यसमा चाहिँ अब थोरै त अब किसानको अब त्यो सबै किसान एउटै हुन्नन्, कोहीको शैक्षिक स्तर चाहिँ किसान भए पनि राम्रो छ, कोहीको चाहिँ एकदम चाहिँ डामाडोल अवस्थामा छ। त्यो अवस्थामा त फेरि यस्तो मलाई लाग्छ अब यो स्थानीय सरकार आइसकेपछि थोरै चाहिँ यो अब कहीँ कहीँ अब गाह्रो पिरो होला, तर फाइदा भनेपछि डाइरेक्ट चाहिँ किसानले अथवा सेवाग्राहीले आफ्नै मान्छेसँग चाहिँ आफ्ना मनका कुराहरू चाहिँ राख्न पाउँदा चाहिँ त्यति चाहिँ उसलाई गाह्रो पिरो भएको अवस्था चाहिँ देखिन्न। तर यही मान्छे चाहिँ ठ्याक्कै चाहिँ तपाईँको सहर क्षेत्रमा अथवा तपाईँको सदरमुकाममा कुनै कार्यालयमा गएपछि उसले चाहिँ गाह्रो पिरो अप्ठ्यारो मान्छ। मैले चाहिँ त्यो यो सङ्घीयताको एउटा पोजिटिभ कुरा चाहिँ मैले त्यो देखेँ, किनकि अहिले त लगभग लगभग तपाईँको सबै कुरा चाहिँ व्यवस्थापकीय पक्षदेखि लिएर सबै कुरा गर्ने भनेको अब जनप्रतिनिधि नै हो होइन, उहाँहरूको नीति निर्देशन अनुसार नै हामीले गरेका छौँ। त्यही भएर मलाई लाग्छ त्यो हामीसँग नभए पनि तपाईँ उहाँहरूले जिताएका प्रतिनिधिहरूसँग कुरो चाहिँ मजाले सेयर गर्ने, त्यसपछि त्यही अनुसार चाहिँ हामीले पनि लगभग लगभग अब राम्रो अहिलेसम्म चाहिँ ठिकै छ क्यारे। अब गुनासो भन्ने चिज त अब होइन, लगभग यो सरकारी काम गरेपछि चाहिँ थोरै थोरै त्यो आउने रहेछ।
सन्तुष्ट छ।
अब फेरि यो राजनीतिक खिचातानले गर्दा झन् यो पार्टी ऊ पार्टीले गर्दा चाहिँ थोरै थोरै त्यो भइरहने कुरा हो, त्यो भइजान्छ म्याडम। त्यो त
जस्तो हामी अब यो खेतीतर्फै छौँ होइन, बगर खेती गर्दा यहाँका किसान त अब अहिले पहिलोपटक गर्नुभयो र फर्म दर्ताका कुराहरू पनि नभएका कारण उनीहरूले अनुदान यत्रो ठुलो क्षेत्रफल भए पनि उहाँहरूले अनुदान पाउनु भएको छैन। जस्तो यहाँले अघि भन्नुभएको थियो 2 नम्बर 3 नम्बर वडाका थोरै क्षेत्रफल भए पनि उहाँहरूलाई चाहिँ अनुदान पाउनु भएको छ, त्यसमा हामीले समावेश गरेका छौँ भनिरहँदाखेरि अब ती किसानहरूलाई अन्य सहयोगहरू पनि चाहिन्छ होला, त्यसका लागि चाहिँ पालिकाले के गरिरहेको छ? जस्तो उहाँहरूले प्रक्रिया पुर्याउनु भयो भने उहाँहरूको पनि हुन्छ होला होइन, अन्यको हकमा चाहिँ कस्तो छ? जस्तो हरेक वर्ष मान्छेका भन्नाले चाहनाहरू बढिराखेको हुन्छ, आवश्यकताहरू बढिराखेको हुन्छ भनिन्छ नि, त्यसका लागि चाहिँ पालिकाले कसरी सोचिरहेको छ, के छ?
अब यस्तो छ, अब त्यो किसान अब अहिले चाहिँ के भन्छ थोरै चाहिँ यो पहिला के थियो भनेपछि यो के भन्छन् जीविकोपार्जनको लागि मात्रै होइन, काम चलाउ भन्ने हुन्थ्यो। अहिले चाहिँ थोरै यो समय चेन्ज, अनि त्यसपछि यो जनसङ्ख्या वृद्धि होइन, यो बेरोजगारीको समस्याको कारणले गर्दा चाहिँ अब त्यो काम चलाउ खेतीले चाहिँ नहुने चाहिँ देखिया छ होइन। त्यो यहाँ लगायत होइन, तपाईँको देशको समस्या हो होइन। अहिले के भइदियो भने चाहिँ आधुनिक तरिकाले खेती गर्नु पर्यो र यान्त्रिक चाहिँ जति सकिन्छ कृषि यान्त्रिकरणलाई चाहिँ अलि चाहिँ स्पेसल विशेष तरिकाले चाहिँ तपाईँको फिल्डमा उतार्यौँ भने यो चाहिँ किसानको चाहिँ यो लगानी जुन हुन्छ त्यो चाहिँ कम हुने भन्ने किसिमको छ। अब हाम्रो चाहिँ अब सपोर्टको कुरो के हुन्छ भने चाहिँ अब कृषि भन्ने बित्तिकै तपाईँको केही कुरा सिजनल हुन्छ, केही कुरा तपाईँको बेमौसमी हुन्छ होइन। तपाईँको के हुन्छ भने चाहिँ अब सिजनल हुने चिजहरू तपाईँको यो धान गहुँ मकैका कुराहरू, मुसुरो तेलहन बालीका कुराहरू हुन्छन्। त्यस्तोमा के हुन्छ भने चाहिँ हामीले चाहिँ लगभग लगभग तपाईँको धानको सिजनमा धानको बिउहरू वितरण गर्ने अनुदानमा 50% को कुरो हुन्छ। अनि बिउ उत्पादनको क्षेत्रलाई पनि थोरै चाहिँ यो बढावा दिनको लागि हामीले चाहिँ मूल बिउ नै अब सरकारी कार्यालयबाट नै मूल बिउ चाहिँ पहिले चाहिँ माग गर्ने, किसानको चाहिँ माग अनुसार सूचना खोल्ने अनि किसानले जति माग्छ त्यो अनुसार चाहिँ हामीले चाहिँ खजुरा भैरहवा लगायत चाहिँ अनुसन्धान केन्द्रमा चाहिँ माग पठाउने, त्यही अनुसार चाहिँ बजेट विनियोजन गरेर हामीले चाहिँ सिजनमा चाहिँ धान गहुँ लगायत मुस्रोहरूको चाहिँ बिउ वितरण गर्ने काम हुन्छ। अनि पछि हामीले चाहिँ अब यो सिँचाइको कुनै कुनै ठाउँमा समस्या छ, सिँचाइ सम्बन्धी पनि काम गरिरहेको अवस्था छ, त्यो पनि अनुदानमा। बोरिङ जडानको हकमा के हुन्छ भने चाहिँ जुन भौतिक संरचना निर्माण गर्ने जस्तै कुलो निर्माण अनि बोरिङ जडानको कुरामा चाहिँ 75% अनुदान दिन्छ भने तपाईँको यो सामान बिक्री वितरणको अवस्थामा चाहिँ मोटर भइगयो, अनि त्यसपछि अन्य रोटाभेटरहरू होइन, जस किसानलाई के चाहिन्छ त्यसमा चाहिँ 50% हुन्छ। अहिले त हामीले के गर्दैछौँ भने चाहिँ किसानलाई सजिलो होस् र किसानलाई चाहिँ वास्तविक के समस्या छ हामीले भन्नुभन्दा उसको चाहिँ वास्तविक समस्या के हो र उसलाई चाहिँ कृषि सम्बन्धी के सपोर्ट चाहिन्छ भनेर चाहिँ प्रत्येक वर्ष गाउँपालिकाले मागमा आधारित कृषि विकास कार्यक्रम चाहिँ राखे हुन्छ। त्यसमा चाहिँ हामीले चाहिँ अब सिजन अनुसार चाहिँ सूचना खुलाउने र त्यसमा चाहिँ ल किसानलाई चाहिँ तपाईँहरूलाई के चाहिन्छ, तपाईँ यदि तरबुजा खेती गर्दै हुनुहुन्छ भने चाहिँ हामीभन्दा त अब किसान होइन विज्ञ नै हुन्छ होइन, थोरै थोरै नयाँ कुराहरू हामीले दिने हो होइन। त्यो हिसाबले चाहिँ तिनीहरूले ल हामीले चाहिँ अब यहाँ बगर खेती भयो, कुनै ठाउँमा अब डुरुवा गाउँपालिकाको 6 वडा नम्बर 6 मा चाहिँ तरकारी खेती स्पेसल तपाईँको पकेट एरिया हो होइन, त्यहाँ चाहिँ तिनीहरूलाई तरकारी खेतीमा के के चाहिन्छ, तिनीहरूको माग अनुसार चाहिँ के चाहियो त, कोहीले बिउ चाहियो होला, कोहीले होइन मसँग अब रोटाभेटर छैन रोटाभेटर भइदियो हुन्थ्यो, कोहीसँग मसँग विषादी छोड्ने समस्या छ स्प्रेयर भए हुन्थ्यो, कोही भन्छ मसँग विषादी किन्ने अवस्था छैन थोरै अनुदानमा विषादी भइदियो भने हुन्थ्यो भन्ने कुरा चाहिँ तिनीहरूको माग अनुसार चाहिँ त्यो मागमा आधारित कृषि विकास कार्यक्रमबाट चाहिँ धेरै किसानहरूको चाहिँ समस्या समाधान भएको चाहिँ अवस्था छ।
जस्तो यसका लागि जस्तो यो बगर खेती गर्छौँ नि हैन, बगर खेतीका लागि कस्ता कस्ता कुराहरू माग हुन्छन्, बढी जस्तो कस्तो मागहरू ल्याएर आउनुहुन्छ कृषकहरू?
अब यस्तो के हो भने चाहिँ तपाईँको अब बगर खेतीको एउटा पाटो थोरै चाहिँ फरक देखिन्छ होइन, तर औसतमा हेर्दाखेरि तपाईँ तरकारी खेतीभित्र चाहिँ जे जे कुराहरू चाहिन्छ लगभग लगभग मैले बुझेसम्म लगभग लगभग तिनी कुराहरू नै होइन। जस्तै मल खाद चाहियो होला, यसलाई पनि मल खाद चाहियो, तरकारी खेतीले पनि चाहियो, यसलाई पनि विषादी छर्न स्प्रेयरहरू चाहियो, त्यसलाई पनि चाहियो, त्यसलाई पनि पानी सिँचाइ गर्न मोटर पम्प सेटहरू चाहियो, यसलाई पनि डेलिभरी पाइप बोरिङ जडान जस्ता कुराहरू चाहिन्छ। अब यसमा चाहिँ थोरै चाहिँ अब त्यो ठाउँ मात्रै फरक मैले चाहिँ मान्छु होइन। यो बगर खेतीमा चाहिँ थोरै चाहिँ फरक भयो भने के हुन्छ भने चाहिँ यसमा यो बगर खेती हुने खास तपाईँको बगर भएको ठाउँमा चाहिँ स्पेसल चाहिँ यसको खेती अन्य ठाउँमा पनि हुँदैन भन्ने चाहिँ हुन्न, तर स्पेसल चाहिँ बगर यसमा चाहिँ यो तरबुजा भन्ने चिजको लागि स्पेसल जग्गा भनेको तपाईँको बगर हो होइन। यसमा के हुन्छ भने चाहिँ तपाईँको यो बाली त बढी उत्पादन दिने बाली हो होइन, छोटो समयमा बढी उत्पादन दिने बाली हो।
छोटो समयमा।
यसमा चाहिँ जस्तै उहाँ अघि नै चाहिँ किसानले सोद्धाखेरि त्यो ड्रिल मेसिन भन्ने हुन्छ नि त, तपाईँको यो माथि मात्रै तपाईँ गोबर मल अथवा राखिदिनु भयो भने कति लेला भन्ने कुरो हुन्छ क्या, जति छ त्यही त हो। हामीले चाहिँ 6 महिनाको लागि स्टोर गरेर राख्यौँ भने पो 6 महिनासम्म पुग्छ, 2 महिनाको राखेपछि त्यही त हुने हो होइन। त्यो गर्नलाई त हामीले अब बढी कुरा राख्नलाई त त्यही अनुसारको भाँडो हुनु पर्यो। यो ड्रिल मेसिनले खाल्डो गराउने कारण त्यो हुने हो होइन। त्यो हिसाबले के हुन्छ भने चाहिँ गहिरो खन्ने अनि त्यसमा चाहिँ अब उसलाई चाहिँ 2-4 महिना फल दिनको लागि अथवा उसको चाहिँ आफ्नो अवधिमा चाहिँ कतिसम्म उसले चाहिँ अब खाला अथवा उसलाई कति आवश्यकता छ त्यो अनुसारको चाहिँ गोबर मल लगायत रासायनिक मलहरूको चाहिँ अनुपात मिलाएर चाहिँ राखिन्छ होइन। त्यो हिसाबले थोरै चाहिँ तरकारी खेतीभन्दा चाहिँ यो फरक किसिमको अनि त्यसपछि उत्पादन चाहिँ बढी भएको हुनाले र यसलाई खाद्य तत्त्व बढी चाहिन्छ। अब अघि पछि दिन पनि नसक्ने अवस्था आउँछ किन यसले ढाकिसकेपछि अलिक गाह्रो हुन्छ। त्यो हिसाबले एक किसिमले यो चाहिँ ठिकै हो। अन्य चाहिँ उसमा चाहिँ के हुन्छ भने चाहिँ लगभग लगभग अब सपोर्टिङका अथवा यिनी सामग्रीका कुराहरूमा लगभग लगभग तरकारी खेती भन्ने बित्तिकै एउटै हुन्छ।
सजिलो यो हुन्छ कि त्यो अर्को अन्य तरकारी खेतीहरू हुन्छ के हुन्छ?
अब यस्तो छ अहिले तपाईँको यो बगरको हकमा चाहिँ थोरै होइन, अब त्यो तरकारी भन्दा चाहिँ थोरै यसलाई चाहिँ सजिलो मान्न सकिन्छ। तरकारीमा के छ भने चाहिँ अहिलेको अब रोग किरा त जहाँ पनि जुन तरकारीमा बढी लाग्छ, तर उताको तरकारीको हकमा चाहिँ बगर खेतीमा थोरै चाहिँ सजिलो चाहिँ छ हैन। अब बगरको अब जो खोला नालाको छेउमा हुन्छ, पानीको पम्प सेटहरू डेलिभरी पाइपहरू भइदियो भने त्यति गाह्रो पिरो नहोला। र सिँचाइको क्या हुन्छ भने चाहिँ अब बालुवा भन्ने बित्तिकै यो पानी एजब गरेर राख्छ, त्यो हिसाबले क्या हुन्छ भने सिँचाइका कुराहरूमा पनि पटक पटक गर्नु पर्दैन। अब विषादीको क्या हुन्छ भने चाहिँ किरा त्यति हदसम्म अब सुरुमै हो क्या रे त्यो बेर्ना अवस्थामा चाहिँ अलि किराले दुःख दियो भने त्यति चाहिँ अब बढी क्षति हुन सक्छ। नभए तपाईँको यो पुरै बढिसकेपछि मलाई लाग्छ त्यो थोर थोरै यिनी खप्टे किसिमका किराहरू देखिन्छ, त्यो खासै चाहिँ त्यसले चाहिँ त्यति चाहिँ भयङ्कर उसको चाहिँ क्षति देखिएको अवस्था छैन बगर खेतीमा।
दर्शकवृन्द, आज हामीले तपाईहरूलाई बगर खेती कसरी गर्न सकिन्छ र बगर यो बाँझो जमिनलाई चाहिँ कसरी सदुपयोग गर्न सकिन्छ भन्ने विषयवस्तु आजको यो बसाइमा राख्यौँ र जस अन्तर्गत यहाँ खरबुजा, तरबुजा लगायत काँक्रा खेती लगायतका विभिन्न खेतीहरू भइरहेका छन्। यही विषयमा तपाईहरूलाई जानकारी दियौँ र यो सँगसँगै आजका लागि उन्नत कृषि कार्यक्रमको समय सकिएको छ। अर्को हप्ता नयाँ विषयवस्तुसहित तपाईहरूमा आज उपस्थित हुने नै छौँ। नमस्कार।